हेलो, नमस्ते। मैले इङ्ग्लिस ल्याङ्ग्वेज भिडियोहरू अपलोड गर्ने क्रममा केही बेसिक कुराहरू पनि अपलोड गरिदिनको लागि विभिन्न भ्युअर्सहरूले रिक्वेस्ट गर्नुभएको छ। त्यसमा एडभर्ब्स भन्ने टपिक आजको टपिक छ। Let's see. Adverb सबै कुरा जानेर मात्र इङ्ग्लिस बोल्न सजिलो हुन्छ, जान्ने पनि हुन्छ, कन्फिडेन्स हुन्छ। You can talk smartly, confidently, smartly talk गर्न सकिन्छ। अब एडभर्ब भनेको चाहिँ यसो हेर्दाखेरि एडभर्ब भनेको छ, भर्बकै कुरा गर्ने चाहिँ एडभर्ब हुन्छ है। सरी, एडभर्ब भनेको के हो भनेर सधैँभरि सम्झिराख्यो भने के हुन्छ भने मलाई पार्ट्स अफ स्पिच आउँदैन, भर्ब, एडभर्ब, एडजेक्टिभ, नाउन, प्रोनाउनहरू आउँदैन भन्ने सम्झना मात्रै दिमागमा भयो भने कन्फिडेन्स घट्छ। कन्फिडेन्स घटेपछि बोल्न आउँदैन। एडभर्ब भनेको त मैले जानेकै कुराहरू यिनीहरूलाई एडभर्ब भन्दो रहेछ भनेर थाहा पाउँदाखेरि के फाइदा हुन्छ? कन्फिडेन्स बढ्छ अनि तपाईँले बोल्दा कन्फिडेन्टली बोल्न सुरु गर्नुहुन्छ है। एडभर्बले भर्बको कुरा गर्छ। यहाँ जे लेखेको भन्दा पनि कुरा बुझ्नुहोस् है। जस्तै रामले मलाई फोन गर्छ, भर्ब भनेको त फोन गर्छ हो, कल्स हो होइन। यो कल्स फोन गर्छ। अब त्यही फोन गर्छकै विशेषता बताउँछ एडभर्बले चाहिँ, भर्बको विशेषता बताउँछ धेरै। फोन गर्छ, सधैँ फोन गर्छ, अलवेज, कहिलेकाहीँ गर्छ, समटाइम्स। ओके, पहिला त फोन गर्छ, खान्छ, जान्छ भन्ने बित्तिकै एसइएस लाग्छ। राम कल्स मी जान्नु पर्यो पहिलो काम। अब त्यसलाई सुन्दर बनाएर चाहिँ कन्फिडेन्टली बोल्नको लागि चाहिँ राम अलवेज कल्स मी, सधैँ फोन गर्छ। राम कल्स मी समटाइम्स, कहिलेकाहीँ। Ram calls me every Friday, प्रत्येक शुक्रबार। यसरी Ram usually calls me, usually प्राय, युजल्ली कल्स मी, यस्ता एडभर्बहरू चाहिँ यिनीहरू नै हुन्। त्यस्तै रिता नाच्छिन् मात्रै भन्दा रिता डान्सेस भयो। अब ब्युटिफुल्ली, पर्फेक्टली, एकदम राम्ररी, सुन्दर तरिकाले नाच्छिन्। Rita dances beautifully, Rita dances perfectly, यसरी आउँछ। ओके, अब they speak English, तिनीहरू अङ्ग्रेजी बोल्छन् भयो। They speak English well, they speak English very well, धेरै राम्ररी, त्यो एडभर्ब भयो वेल। ओके, अब कोही चाहिँ कसैले चाहिँ निष्पक्ष रूपमा काम गर्छ भने इम्पार्सल्ली भनिन्छ। He works, he behaves everyone impartially, कुनै पक्ष नगरिकन, impartially, that means fairly. Okay, these are adverbs. एडभर्ब्सको detail lesson छ, धेरै लामो छ, पुरै हेर्नु पर्यो है। अब हेरौँ है। An adverb is a word that modifies adjective, verb, adverb. एडभर्बले एडभर्बलाई पनि मोडिफाई गर्छ, एडजेक्टिभलाई गर्छ विशेष गरी, अनि भर्बलाई चाहिँ खास चाहिँ भर्बलाई मोडिफाई गर्छ, अरूलाई पनि गर्छ है, एडभर्बलाई पनि गर्छ र एडजेक्टिभलाई पनि मोडिफाई गर्ने काम गर्छ एडभर्बले। जस्तै लक्की भन्ने एउटा एडजेक्टिभ छ, यो एडजेक्टिभमा भाग्यमानी भयो नि, एक्सट्रिमली भन्ने ल्याएर थपिदियो। एक्सट्रिमली लक्की, असाध्यै भाग्यमानी। She is extremely lucky girl, उनी असाध्यै भाग्यमानी केटी हुन्। अथवा तपाईँले कसैलाई, साथीहरूलाई, you are extremely lucky, तिमी असाध्यै भाग्यमानी छौ। ओके, एक्सट्रिमली लक्की भनेको असाध्यै भाग्यमानी भयो। अब यो लक्कीलाई एक्सट्रिमलीले मोडिफाई गर्यो, एडजेक्टिभलाई मोडिफाई गर्यो। अब यो स्पिक भन्ने भर्ब भयो, क्रिया, भर्बलाई पनि मोडिफाई गर्छ। स्पिक भनेको बोल्नु, तर स्लोली जोडिदियो भने बिस्तारै बोल्नु, क्विकली छिटो छिटो बोल्नु, स्मुथली आरामसाथ बोल्नु, स्मुथली। ओके, त्यस्तै क्विकली भन्ने एउटा एडभर्ब छ, अर्को एडभर्ब टु छ। टु क्विकली, ज्यादै तीव्र गतिमा, ज्यादै तीव्र गतिले। ओके, टु क्विकली। यसरी एडभर्बले चाहिँ एडजेक्टिभको, भर्बको र एडभर्बकै पनि मोडिफाई क्वालिटी देखाउने काम गर्दो रहेछ एडभर्बले। ओके, माथिका उदाहरणमा चाहिँ यो एक्सट्रिमलीले लक्की भन्ने एडजेक्टिभलाई मोडिफाई गरेको छ अरे, स्लोली भन्ने एडभर्बले स्पिक भन्ने भर्बलाई मोडिफाई गरेको छ अरे, टु भन्ने एडभर्बले क्विकली भन्ने एडभर्बलाई नै मोडिफाई गरेको छ अरे। Okay, now kinds of adjectives, sorry adverbs, एडभर्बको प्रकारहरू। Adverb of time, first kind. Mainly there are 7 kinds, okay? 7 kinds of adverbs. First one is adverb of time, समयवाचक विशेष क्रिया विशेषण। Today आज, yet अझैसम्म, then त्यसपछि, soon तुरुन्तै, still अझै पनि, since देखि। यिनीहरू adverb of time भयो। Okay, adverb of place, up माथि, डाउन तल, here यहाँ, there त्यहाँ, आउटसाइड बाहिर, इनसाइड भित्र, यिनीहरू एडभर्ब अफ प्लेस भयो। एडभर्ब अफ फ्रिक्वेन्सी पटकवाचक, कति पटक त, अलवेज सधैँ, युजल्ली प्रायजसो, समटाइम्स कहिलेकाहीँ, हार्डली मुस्किलले, यस्ता कुराहरू एडभर्ब अफ फ्रिक्वेन्सीमा पर्छ। एडभर्ब अफ म्यानर, कसरी त, तरिका, वेल राम्ररी, ह्याप्पिली खुसी साथ, स्लोली बिस्तारै, फास्ट चाँडै छिट्टै, हार्ड कडा, कडा गरीलाई पनि वर्क हार्ड, मेहनतले काम गर्नु, मेहनत गर्नुलाई work hard. 4 number adverb of degree, तहवाचक क्रिया विशेषण। क्वाइट पुरै, टु एकदमै, भेरी धेरै, फेयरली राम्ररी, र्यादर बरु, र्यादर भन्दा। एडभर्ब अफ सर्टेन्टी निश्चयवाचक क्रिया विशेषण। सर्टनली, डेफिनेटली, स्योरली, लक्किली, यी सबैले भर्बको काम बताइदिन्छ, भर्बलाई मोडिफाई गर्छ। ओके, जस्तो certainly she will come, come आउँछिन्, निश्चय नै आउँछिन्।
Okay, luckily I got a friend. भाग्यवश मैले एउटा साथी पाएँ। Okay, luckily a man came. भाग्यवश एउटा मान्छे आयो, भाग्यवश आयो, आउने कामलाई मोडिफाई गर्यो। एडभर्ब अफ रिलेटिभ, सम्बन्धवाचक क्रिया विशेषण। When, where, why. Adverb of interrogative, प्रश्नवाचक। When, where, why, यसमा यो क्वेसन होइन। ओके, now यी चाहिँ मैले टाइप्सहरू यसो बताइराखेको, यो टाइप्सहरू जान्नै पर्ने हुँदैन बोल्नलाई, तर के को लागि बताएको, फेरि मलाई टाइप्स थाहा छैन भनेर कन्फिडेन्स घट्ने हो कि बोल्ने काममा भनेर, इङ्ग्लिस युज गर्ने काममा भनेर मात्र देखाएको। Adverbs meaning and usage. Okay, slowly बिस्तारै, now अहिले, yesterday हिजो, here यहाँ, there त्यहाँ, always सधैँ, सरी, seriously गम्भीर तरिकाले, नेभर कहिल्यै पनि होइन, a little अलिअलि, भेरी धेरै, ब्युटिफुली सुन्दर तरिकाले। Okay, this girl is walking slowly, slowly. This girl is looking seriously. Okay, seriously looking, looking को मोडिफाई गर्यो नि, walking slowly. The girl is walking slowly. The girl is looking seriously. The girl is dancing beautifully. Beautifully भनेको ब्युटिफुल्लीलाई नै ब्युटिफुली भनेको। ओके, now very धेरै, वेल राम्ररी, टुडे आज, yesterday हिजो, tomorrow भोलि, the day before yesterday अस्ति, the day after tomorrow पर्सि, जस्ट केवल मात्र भर्खरै, लेटली हालसालै भर्खरै। Okay, now this boy, this man had just come from the UK. भर्खर आइपुगेको छ। Just come, just भन्ने यो एडभर्बले, टाइम एडभर्ब हो यो। This girl, what she did? This girl smiles very well. राम्ररी हाँस्छे, राम्ररी हाँस्छिन्। Okay, now already पहिले नै, yet अझै, ever कहिल्यै, now अहिले, at present अहिले, never कहिल्यै पनि होइन, still अझैसम्म पनि अथवा हाल, still, presently वर्तमानमा हालै, प्रेजेन्टली, रिसेन्टली हालसालै भर्खरै। Now this woman is taking care of her baby now. यो महिला अहिले उनको बेबीलाई हेरचाह गर्दै छिन्। ओके, अफन बारम्बार, अक्सर गरेर, प्राय भने जस्तै मिनिङ लाग्छ। जस्तो he often calls me, बारम्बार फोन गर्छ। युजल्ली प्राय जसो, वन्स एकचोटि, ट्वाइस दुईचोटि, थ्राइस तिनचोटि, फोर टाइम्स फाइभ टाइम्स हुँदै जान्छ। Once a day, once a week बनाउन सिक्नु पर्यो। ट्वाइस अ इयर भन्यो भने वर्षमा दुईचोटि भयो। एभ्री डे हरेक दिन, कमिङ स्याटरडे आउने शनिबार, लास्ट स्याटरडे गएको शनिबार, यिनीहरू सबै adverb of time. Next weekend अर्को हप्ता अन्त, लास्ट विक गएको हप्ता, लास्ट मन्थ गएको महिना, लास्ट इयर गएको वर्ष, गत वर्ष, बिफोर अगाडि, आफ्टर पछि, अगो पहिले, रेयरली, रेयरली भनेको बिरलै, हार्डली मुस्किलले, हार्डली, समटाइम्स कहिलेकाहीँ, सेल्डम कदापि, a barking dog seldom bites, भुक्ने कुकुरले कहिल्यै टोक्दैन, सेल्डम बाइट्स। जेनरल्ली सामान्यतया, टाइम टु टाइम बारम्बार, मेनी टाइम्स धेरैचोटि, फ्रिक्वेन्टली बारम्बार, डेली दैनिक, विकली साप्ताहिक, मन्थली मासिक, इयरली वार्षिक। टुडे मर्निङ आज बिहान, मर्निङ प्र्याक्टिस गर्नुपर्छ। Good morning, hello, good morning, morning, okay. Today morning आज बिहान, यस्टरडे मर्निङ हिजो बिहान, टुमोरो इभिनिङ भोलि बेलुकी, फास्ट छिटोसँग, ह्याप्पिली खुसी साथ, काइन्डली दयापूर्वक, केयरफुल्ली होसियार साथ, यहाँ हो छुटेछ, डाउन तल, अप माथि, यस्ता एडभर्ब्सहरू हुन् यिनीहरू। एभ्रिवेयर सबैतिर, नोवेयर कहीँ पनि। I went nowhere yesterday, I went nowhere yesterday, म हिजो कहीँ गइनँ। You can find it everywhere, सबैतिर पाइन्छ। टिल नभएसम्म, लक्किली भाग्यसाथ, सरी भाग्यवश अथवा भाग्यसाथ, स्योरली निश्चित रूपले, सर्टनली निश्चय नै, भेरी धेरै, क्वाइट पूर्ण, फेयरली न्यायपूर्वक। The judge decided the case very fairly, एकदम न्यायपूर्वक डिसिजन गरे जजले, very fairly. Okay, these are adverbs. एडभर्बको काम भर्बको बारेमा बताउने हो है। अब जस्तै कसैले he speaks slowly, बिस्तारै बोल्छ, बिस्तारै बोल्छ, लाउडली कसिएर बोल्छ, loudly, okay, loudly, slowly, quickly, यस्ताहरू चाहिँ एडभर्बहरू हुन्। र एडभर्ब भन्ने बित्तिकै एलवाई लागेका मात्रै हुन् जस्तो फिलिङ चाहिँ गर्नु भएन, किनभने टाइप्स अफ एडभर्ब्स पढिसक्यौँ। यस्टरडे पनि एडभर्ब रहेछ, नाउ पनि एडभर्ब रहेछ, त्यसकारण एलवाई लाग्ने मात्रै एडभर्ब हुन्छ भन्ने पनि होइन। धेरै जस्तो एडभर्बहरू जस्तो स्लोली, क्विकली, स्मार्टली, कन्फिडेन्टली, हैन, यस्तो एलवाई एलवाई लाग्नेहरू पनि एडभर्बहरू भए। तर यो everywhere, nowhere adverb of place भए। यिनीहरू पनि एडभर्ब नै हुन् भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ओके, अब एडभर्बलाई सेन्टेन्समा कसरी प्रयोग गरिन्छ भन्ने चाहिँ नेक्स्ट भिडियो हुन्छ। Please don't forget to subscribe, share it to your friends, comment, like or dislike. Thanks for watching this video. Good luck.